काली खोला झर्नामा अब हामी पस्छौँ। मेरो साथीहरूले मेरो टोपी उडाएको थियो, ल्याइदियो भन्ने पूर्ण विश्वास छ।
मैले पो लगाइरहेको छु यसरी।
धन्यवाद सुमन सर तपाईँलाई।
टोपीले गर्दाखेरि अलिकति ढिलो हुन गएकोमा हामी
टोपीले गर्दा अलिकति ढिलो भयो, तर पनि केही छैन। अब यो चाहिँ सरहरू आउने क्रम जारी छ। यो झर्ना चाहिँ जानु पर्यो। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, सुमन बास्तोला।
र टोली चाहिँ एकदम अल्छे ढुङ्गाबाट चाहिँ लाग्यो मुन्दुम ट्रेलतिर।
ल हजुर, त्यो माथि देखिएको छ पेन टावर चाहिँ।
अब हामी
यो पेन टावर हो।
पेनको आकार भएकोले पेन टावर भनिएको हो।
पेनको आकार भएको एकदमै चर्चित टावर भएकोले पेन टावर भयो यो।
मोबाइलमा चाहिँ नछुटोस्।
काली खोला झर्ना हो यो चाहिँ।
यो चाहिँ समुद्री सतहबाट करिब 6000 उचाइमा अवस्थित यो खोला हो। म चाहिँ यो के अरे संयोजक म र यसको मुख्य परिकल्पनाकार चाहिँ हाम्रो यता सर हुनुहुन्छ शिवचन्द्र सर, फेरि उहाँ मन दुखाउनुहुन्छ। यसको परिकल्पनाकार मुख्य।
ल, राम्रो यात्रा होस्। अब आजको यो भ्रमणमा हामी 10 जना छौँ।
अब हामी अगाडि बढ्न चाहन्छौँ। हामी भुलभुले दुधकुण्डमा आइपुग्यौँ।
भरे हामी तुम्साहरूसित।
यो चाहिँ सात धारा भुलभुलेको, सातवटा धारा छ यहाँ चाहिँ, र यो सातवटा धाराहरू निरन्तर बगिरहन्छ।
माना तपाईँको भएन नि त, सिधा गर्नु पर्थ्यो, यसो गर्नुभयो।
हिँड्ने बाटै हो।
यो चाहिँ यता जाने, यता झर्ने भन्ने कुरा हो।
तपाईँ पुजारी के राई हो तपाईँ? नाम तपाईँको बताइदिनु नि त। भरत राई, दीर्घराज राई।
दीर्घराज राई।
कति वर्षको हुनुभयो?
म अब 70 पल्ट भएको, अब 2 वर्ष 70।
ए, तपाईँ चामलिङ राई।
9 साल।
के पासा तपाईँ? हवल्सा। ए, अनि यहाँ तपाईँ मूल पुजारी भन्नुहुन्छ आफूलाई होइन? तपाईँलाई कसले नियुक्ति गरेर राखेको हो कि तपाईँ आफैले हेरिराखेको हुनाले तपाईँ पुजारीको रूपमा?
हजुर, म पहिलेदेखि म हेरेको हुनाले आफै आफ्नै प्राकृतिक।
उहाँ चाहिँ हाम्रो आजको यात्रा एकजना चाहिँ चेली हाम्रो नाना हुनुहुन्छ। उहाँ चाहिँ प्रमुख नै हो,
चाहिँ संयोजक हुनुहुन्छ। हामी यता नानाको भाइहरू पनि छौँ।
प्रमुख हो उहाँ। ए हाम्रो दाई हुनुहुन्छ। खेल्नेमा खेल्ने, नखेल्ने के।
यो के यो
उहाँ चाहिँ
युट्युबमा उपेन्द्र राई भन्दाखेरि ठ्याक्कै मेरै जस्तो अनुहार आउँछ, त्यसमा सब्सक्राइब लाइक होइन, मेरो उपेन्द्र राई हो सर।
उपेन्द्र राई हो कि यात्री उपेन्द्र हो?
सर यस्तो त्यो भिडियोमा म नै चाहिँ होइन, तर त्यहाँ मेरो आकृति चाहिँ आउँछ भन्नु नि तपाईँले। तपाईँ त यहाँ हुनुहुन्छ नि यार, जीवन कहाँ यस्तो छ र सर?
प्रसिद्ध भ्लगर तथा
बल्गर
भविष्यको राम्रो युट्युबर हुनुहुन्छ उहाँ। उहाँलाई म पछ्याइरहेको छु।
अनि त्यो धामी बसेको अन्त यसरी बस्छ, अनि भोलिपल्ट चाहिँ त्यो असारको 15 रोपाइँ गर्नुपर्ने, सबैजना बेलुकीमा र तारेमाले ह गर्दै दाँदै लाउँछ, ऊ चाहिँ घरमा यसरी बाख्रालाई घाँस काट्दै
खुट्टा हिँड्नु नभएर।
हिँडेको यसरी के कहानी त्यस्तो है खास अधिकारी भएको यो कुरा।
अहिले चाहिँ हामी यो झाँक्रीबास गुफा तथा झाँक्रीबास झरना जाँदैछौँ। अब आइहाल्यो।
यो पहिले यो कन्स्ट्रक्सन भएको थिएन अरे हो सर?
अँ थियो तर बाटो थिएन।
ए बाटो बनाएको हो।
यो चाहिँ हाम्रो खोटाङकै सुन्दर झरना हो।
बासाकी ढुङ्ग्रो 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 आखेल गरनिले बाँचेको छुङ्ग्रो।
झाँक्रीबास गुफाको चाहिँ यो
खोटाङ जिल्ला पर्यटकीय हिसाबले आफैमा भरिपूर्ण र पूर्ण एकदमै धनी छ। प्राकृतिक हिसाबबाट फुलकोशी, दुधकोशी लगायत हलेसी महादेव थान, बसाथान लगायतका थुप्रै यहाँनिर।
सेला हो
खाजा सेलायो है सरहरू।
है सरहरू खाजा खाने बेला भएको छ चाहिँ। हजुर पेलुङ पेलुङमा पेल्दैछौँ हामी चाहिँ।
पेलुङको मोमो
अब चाहिँ चिकन मोमो हो।
चिकन हो,
उपेन्द्र सर पेलुङमा पेल्दै हुनुहुन्छ मोमो,
चिकन मोमो खानकै लागि म यहाँ आइपुगेको छु 2 दिनको यात्रा गरेर।
चिकन मोमो पेल्दै हुनुहुन्छ। यो फाल्टै टोली हो, चाहिँ फाल्टै टोली हो।
यहाँ जाने एउटा भाले खाने अनि त्यहीँ नाच्ने, अनि हामी सबैतिर पूर्णिमा।
भाले चाहिँ कसले बनाइन्छ?
हाम्रो काली थापाले भन्दै थियो, भनेको छ हामीलाई।
बिहान
मलाई दाजु तिमीले भाले चाहिँ उसलाई देखाउनु अरे, सबै काम उसले हामीलाई अनि बाँड्छ अरे, खानु मात्रै हामी चाहिँ जानु अरे।
त्यसो भनेको होइन, पक्रिन्छु भनेर।
के पो एउटा
समुद्रको गहिराइ
सेनमिखा
सेनिकालाई भेट्ने हो।
ल हो सर, ल यहाँ बिसाएर हजुर एकछिन बस्ने। खोटाङ र भोजपुरको सिमानामा आइपुग्यो। यसलाई चाहिँ सखेवा भन्ज्याङ भन्छ।
रमाइलो लाग्यो।
उदयपुरबाट त्यत्रो दुःख गरेर आउनुभएको त्यतिखेर गएन।
हजुर, खेर चाहिँ गएन।
एकछिन है सरहरू, अब हामी यहाँ खाना खाने तयारीमा छौँ। यहाँनिर चाहिँ अब भालेको व्यवस्था हुँदैछ।
टिम संयोजकको
हजुर सर, म संयोजक
संयोजकजी भाले हेर्दै हुनुहुन्छ।
होइन होइन, अब साँच्चै हो। दुइटै हो।
दुइटा हान्ने हो?
पुग्दैन नौटामा त।
यही हो, कालो भएको भए हुन्थ्यो नि।
त्यो दुइटा पक्रिउँ न दुइटै।
जनक सर दाउ गर्दै हुनुहुन्थ्यो त्यहाँ।
बाहुनको छोरोलाई पनि पत्याएन कुखुराले।
तितर बितर चिलबिल। ओहो
भाँडाहरू बिताइदियो।
यो होइन, ओहो ल
होइन होइन,
आयो आयो यहाँ यो रे कवि
यहाँ यहाँ दुईटा पो भन्दैछ त साथीहरू त।
दुईटा हो, दुईटा हो। ए ल ल ल
एउटा चाहिँ यो भयो,
अर्को रातो कौडे
अर्को रातो। खोइ दुईटा।
जुदाउन जुदाउ कवि ल मोलतोल गर बनाउनु खाने भइहाल्यो।
लु है सरहरू,
विजय तिमी गर न, मैले त्यस्तो भएमा जाँदैन बाबु, तिमी
लु हाम्रो सर अगाडि बढ्दै हुनुहुन्छ, मलाई त थाहा छैन।
होइन भयो त।
दाइ कता जानुभयो?
अघि समाको भाले खाँदै हुनुहुन्छ, कस्तो पाकेको छ सर?
टाउको एउटा हराएको मैले चाहिँ चाखेको छैन है सर।
हजुर ल आयो आयो
आयो आयो।
सुप चाहिँ मिठो छ है।
आयो है आयो।
धन्यवाद।
सुप हेर्दा चाहिँ मिठो देखियो।
उहाँहरू तिनजना चाहिँ छुट्टिएर छुट्टै, उहाँहरूको छुट्टै छ यहाँ। सुमन बाँस्तोलाको बृहत राम्रो मुस्कान छ।
बाहुनहरूले कुकुर आज खाएको न खिच न यार।
ए
When we were so young, I could never see forever.
जाउँ जाउँ,
We'd go midnight driving down that lane, pretending the whole world was lame.
उहाँले बल गर्नुभयो, बल गर्नुभयो उहाँले। ल है सर, ल बल गर्ने, बल गर्ने। थकाइ मार्दै यात्रीहरू। बाटो चाहिँ एकदम डेन्जर।
Why did we need the thrill to be happy? Popping pills to feel the love now, won't we? We'll go on. Eventually, what goes up must come down.
अहिले चाहिँ यहाँ सबैजना
Had so long ago for us when you swore your love on the underpass.
ट्याम्के डाँडा हो।
Will the names re-engraved above the stairs? I'm wondering, do you still go there?
मुन्धुम ट्रेल मार्गको चाहिँ यो ट्याम्केसम्मको चाहिँ यात्रा चाहिँ यहाँबाट टुङ्गिन्छ। ट्याम्केसम्मको यात्रा चाहिँ माथिसम्म हो, तर यही अन्तिम हो। यो चाहिँ अर्ग्यानिक खालको चाहिँ डस्टबिन हो। यहाँनिर यो मुन्धुम ट्रेल मार्गको बाटो चाहिँ, मुन्धुम ट्रेल मार्गको बाटो चाहिँ यो हो।
When we were so young, I could never see forever. We'd go midnight driving down that lane, pretending the whole world was lame.
नानाले चाहिँ फुल बटुल्दै हुनुहुन्छ। यो फुल चाहिँ अब भनेको राम्रो छ।
धने चाहिँ अर्कै लाग्यो।
यो फुलको नाम थाहा छ नाना?
छाडा पोच भयो भने।
थाहा छैन मलाई,
थाहा छैन? थाहा नभई टिप्नु भएको?
त्यतिकै।
ल
तपाईँ थडाएर बस्ने लौरो।
यो फुल होइन, अब मलाई यहाँसम्म ल्याइपुऱ्यायो, त्यही भएर कान्छालाई, कान्छा यता
हजुर नाना। ए अँ
ल, यो कान्छालाई म
अब नपुर्याओस् भन्ने उद्देश्यका साथ नाना।
पुऱ्याओस् भन्ने उद्देश्यका साथ।
ए यहाँसम्म ल्याइ पुर्यायो, अब यो फुल भनेपछि त
कस्तो रहेछ तिमी पनि छाडा के।
अहिले हामी ठ्याक्कै यो ट्याम्के डाँडामा छौँ। यो ट्याम्के डाँडा चाहिँ अहिले 3010 मिटर उचाइमा रहेको छ र योभन्दा तल ता भन्ज्याङ 2203 मिटरमा छ। र आज हामी अब यहाँबाट झर्दैछौँ। हाम्रो संयोजक, आजको भ्रमण संयोजक कवि राई र हाम्रो शुभचन्द्र भाइलाई धेरै धेरै धन्यवाद। अब हामी झर्दैछौँ।
भालेको टाउको गर्नु बाँकी छ।
भालेको टाउको र घाँटी गर्नुपर्ने छ। ल, यो मुन्दुम ट्रेल हो।
यो चाहिँ मुन्दुम ट्रेल
ट्रेल त हिँड्ने त सर।
हो। अब हामी मुन्दुम ट्रेलको चाहिँ अब हामी कहाँ पुग्छौँ भनेदेखि त्यो चाहिँ चिन्डो भएको ठाउँमा, चिन्डो भएको ठाउँमा पुग्छौँ है हामी चाहिँ अब। त्यस कारणले गर्दा
सर एउटा एक क्लिप्स भिडियो
हजुर उपेन्द्र सर लखर लखर आउँदै हुनुहुन्छ मुन्दुम ट्रेलमा।
मुद्दम ट्रेलमा।
यत्तिको साह्रो जाँगरिलो मान्छे मैले देखेको थिइनँ आजसम्म। उहाँको जाँगर देखेर मलाई
यसो पनि कति हेर्नु के सर, कति हेर्नु के, हेर्दा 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 आज चाहिँ हिँड्नै पाइयो सर।
हजुर
होइन ए ल ल ल हुन्छ हुन्छ, ल ल ल, दुईजना जानु। ओके, होइन टाउको गर्ने।
यो मुन्दुम ट्रेल मार्गको प्रमुख आकर्षणको केन्द्रबिन्दु हो यो चाहिँ। यसलाई चिन्डो भन्छ, वाबु चिन्डो पोखरी। यो चाहिँ चिन्डो पोखरी।
यहीँ हो, दसैँ तिहार जुनसुकै जेसुकै चाडपर्व आओस् यहीँ बस्ने सर उनीहरू भेडासँग। हजुर दुई तिनजना भेडासँग बाह्रै महिना हिँड्ने रहेछ नि त उनीहरूको त भेडासँग। अनि जहाँ पुग्यो
तर 4-5 वर्ष पछाडि यो सबै यो वरिपरि रेस्टुरेन्ट हुन्छ होला।
रेस्टुरेन्ट छ, त्यो पनि हुनसक्छ।
नाना जाऊँ।
यहाँ छ दुईपट्टि चाहिँ फुलै, यहाँ फुलै फुल हुन्छ होइन, बनै वन हुन्छ।
हजुर
यो चाहिँ गुइठ हो है सर, गोबरलाई गोबर भनिन्न। ए नि हुर्लुङ
काठेको
हुर्लुङ कोटाल्ने झन् बुढो भयो को पाल्ने।
के हो त आखिरीमा?
उहाँले ल्याइ त हाल्नुभयो, लगिहाल्नुभयो, फेरि उहाँले उता लानुभयो। ल ल ल ल हान्नुहोस् हान्नुहोस्, माथिबाट लगाइ त हाल्नुभयो। तपाईँहरू त्यसै त गर्नु।
माथि।
अगाडि बढ्यो, ताल आयो ताल। यार
मलाई बोकेर ल्याउने भयो, तपाईँहरूसँग बहुमत भयो।
यो कुन पोखरी हो? कुन पोखरी हो यो?
यो हाँस पोखरी हो।
उठ न कान्छा,
म त बहुमत, म त तल 5 5 5 हुन्थ्यो, तपाईँले मलाई यहाँ तानेर ल्याउनु भएको हो बहुमत।
यहीँ माथि बसिदिन्छु अहिले। अनि
कमल पोखरी यो चाहिँ मुन्धुम ट्रेलको बाटोमा पर्छ।
छिर्नै नदिने भयो कि यो मान्छेले मलाई।
हाम्रो साथीहरू भ्लग बनाउँदै हुनुहुन्छ, कोही कोही फोटो खिच्दै हुनुहुन्छ।